पढाइको रिजल्ट आएको दिनबाट 6 महिनाभित्रमा तपाईँले 485 भिजा अप्लाई गरिसकेका हुनुपर्छ। इङ्ग्लिस टेस्टको कुरो, इङ्ग्लिस टेस्टको चाहिँ गएको वर्षबाट त्यसको रिक्वायरमेन्टहरू चेन्ज भएको छ, त्यो तपाईँले राम्रोसँग हेर्न पर्यो। इङ्ग्लिस टेस्ट पछि दिउँला भन्न पाइँदैन, अप्लाई गर्दाखेरिमै हालेको हुनु पर्यो, इन्सुरेन्स हालेकै हुनु पर्यो। टिआर चाहिँ म एकदमै ट्रिकी भिजा भन्छु। अर्को एउटा भिडियोमा हामीले 485 भिजाको बारेमा र 485 भिजाबाट भोलि तपाईँ पिआरहरू अप्लाई गर्ने हो भने अथवा फर्दर पढ्ने हो भने के के गर्नुपर्छ भन्नेमा चाहिँ हामीले एउटा भिडियो बनाएका थियौँ। अब यो आजको यो भिडियोमा चाहिँ हामी त्योभन्दा अगाडिकै स्टेज भनौँ न, पढाइ सकिसकेपछि 485 भिजा हाल्दाखेरिकै स्टेजमा चाहिँ ध्यान दिनुपर्ने 10वटा कुराहरू, सबसे इम्पोर्टेन्ट 10वटा कुराहरू लिएर आएका छौँ। पहिलो कुरो एप्लिकेसनको डेडलाइन। एप्लिकेसनको डेडलाइन चाहिँ पढाइको रिजल्ट आएको दिनबाट 6 महिनाभित्रमा तपाईँले 485 भिजा अप्लाई गरिसकेका हुनुपर्छ। अनि कहिलेकाहीँ कस्तो भइदिन्छ भने तपाईँको चाहिँ लास्ट सेमेस्टर एक सेमेस्टर चाहिँ थप्नु पर्ने हुन्छ। तपाईँले नयाँ स्टुडेन्ट भिजा अप्लाई गर्नुभयो, नयाँ स्टुडेन्ट भिजा अप्लाई गरेर डिसिजन अझै आएको छैन तर पढाइ सकिसक्यो, त्यस्तो केसमा छ भने तपाईँ ब्रिजिङ भिजामा हुनुहुन्छ, ब्रिजिङ भिजा ए हुन्छ पढाइ सकिनुभन्दा अगाडि हालेको केसमा, त्यो ब्रिजिङ भिजा एमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको पढाइ सकिसकेको छ र पहिलाको भिजा सकेको 6 महिना भएको छैन, विदिन 6 मन्थ्स हुन्छ, ब्रिजिङ भिजा एमा हुनुहुन्छ भनेदेखि तपाईँले त्यसैखेर 485 स्टिल हाल्न मिल्यो र स्टुडेन्ट भिजा त्यसपछि विथड्र गर्न पनि पाइयो। त्यो एउटा इम्पोर्टेन्ट कुरा हो। भनेपछि पहिलाको स्टुडेन्ट भिजा सकेको 6 महिना कट्या पनि हुनु भएन। अनि तपाईँ चाहिँ को नयाँ स्टुडेन्ट भिजा आउनुभन्दा पहिला पढाइ सकिसकेको छ भनेदेखि चाहिँ भोलि स्टुडेन्ट भिजा रिफ्युज पनि हुन्छ कि भन्ने डर कतै छ भनेदेखि जेनरली त्यो कन्डिसनमा भिजा रिफ्युज त हुँदैन, तर यता कता भएको केस पनि छ। त्यस्तो छ भने चाहिँ पढाइ सक्यो स्टुडेन्ट भिजा आएको छैन भनेदेखि पहिलाको स्टुडेन्ट भिजा सकेको 6 महिना कटेको छैन र ब्रिजिङ भिजामा हुनुहुन्छ भनेदेखि तपाईँले टिआर त्यतिखेर पनि हाल्न मिल्यो, 6 महिना कटेपछि चाहिँ पाइएन। दोस्रो इङ्ग्लिस टेस्टको कुरो, इङ्ग्लिस टेस्टको चाहिँ गएको वर्षबाट त्यसको रिक्वायरमेन्टहरू चेन्ज भएको छ, त्यो तपाईँले राम्रोसँग हेर्न पर्यो। आइएल्सको रिक्वायरमेन्ट कति कति हो, पिटिओ कति हो, त्यो रिक्वायरमेन्ट चाहिँ मिट भएको हुनु पर्यो। तेस्रो अस्ट्रेलियाको एकाडेमिक रिक्वायरमेन्ट्सहरू मिट भएको हुनु पर्यो, 2 वर्षको जुन पढाइ हुन्छ त्यो कम्प्लिट गरेको तपाईँले हुनु पर्यो, 92 विक्स भन्छ यसको डेफिनेसन चाहिँ, 16 क्यालेन्डर मन्थ्स। चौथो त्यसमा दुईवटा स्ट्रिमहरू छ, एउटा पोस्ट स्टडी वर्क स्ट्रिम भयो, एउटा ग्रेजुएट वर्क स्ट्रिम भयो। पोस्ट स्टडी वर्क स्ट्रिम भनेको ब्याचलर अथवा त्योभन्दा माथिको मास्टर्स, मास्टर्स बाई रिसर्च, पिएचडी केसमा भयो भनेदेखि ग्रेजुएट वर्क रिसर्च चाहिँ त्योभन्दा तलको भेट कोर्सहरू भयो। त्यसमा चाहिँ ग्रेजुएट वर्क रिसर्चमा चाहिँ सबैले हाल्न पाउँदैनन्, सर्टिफिकेट 4 डिप्लोमा जुनसुकै कोर्समा गराएले चाहिँ पाउँदैनन्, त्यसको चाहिँ सर्टेन रिक्वायरमेन्टहरू मिट हुनुपर्छ। त्यसको लागि तपाईँहरूले रिसर्च गर्नु पऱ्यो अथवा आफ्नो माइग्रेसन एजेन्टसँग सल्लाह गर्न सक्नुहुन्छ। अब एज लिमिटको कुरा र भिजा ड्युरेसनको कुरामा चाहिँ एज 35 इयर्स एन्ड 364 डेजसम्म पाउनुभयो। सजिलोको लागि भन्दाखेरि हामी 35 इयर्स भन्छौँ, तर त्यो भनेको यहाँको डेफिनेसनमा 35 इयर्स एन्ड 364 डेज, 36 वर्ष कम्प्लिट हुनुभन्दा एक दिन अगाडिसम्म तपाईँहरूले हाल्न पाउने हुनुभयो। भिजा ड्युरेसन त 18 महिनाको हुन सक्ने भयो ग्रेजुएट वर्क स्ट्रिममा, अनि नभएदेखि 2 वर्ष अथवा कुनै कुनै केसमा मास्टर्स बाई रिसर्चहरू केसमा 3 वर्षको पाउन सक्नुभयो। रिजनलमा पढेको केसमा अर्कै एडभान्टेज हुन्छ, एक्स्ट्रा इयर पाइन्छ। त्यो चाहिँ भिजा ड्युरेसनको कुरा भयो। अब तपाईँहरूले चाहिँ राइट डकुमेन्टहरू ग्यादर गरेको हुनु पर्यो। त्यो भनेको चाहिँ सबसे इम्पोर्टेन्ट कुराहरू ग्रेजुएट भिजामा चाहिँ के हुन्छ भन्दाखेरि पढाइ सकेको हुनु पर्यो, तपाईँको रिजल्टहरू आइसकेको हुनु पर्यो। दोस्रो इङ्ग्लिस टेस्ट पछि दिउँला भन्न पाइँदैन, अप्लाई गर्दाखेरिमै हालेको हुनु पर्यो, रिजल्ट हालेको हुनु पर्यो। तेस्रो भनेको एएफपी पुलिस चेक अप्लाई गरिसकेको हुनु पर्यो, त्यसको रिसिट मात्रै राखे पनि हुन्छ, पुरै रिपोर्ट आइसकेको छैन भनेदेखि अनि पछि आइसकेपछि पुरा रिपोर्ट अपलोड गरिदिने, तर अप्लाई चाहिँ गरिसकेको हुनु पर्यो। चौथो तपाईँको चाहिँ हेल्थ इन्सुरेन्स तपाईँहरूले चाहिँ लिएको हुनु पर्यो र त्यसलाई अपलोड पनि गरे हुनु पर्यो। त्यो पछि दिन्छु भन्दाखेरिमा तपाईँको भिजा रिफ्युज हुन्छ, त्यो अप्लाई गर्दाखेरिमा अट्याच गरेको हुनु पर्यो। अर्को कुरो चाहिँ जस्तो ग्रेजुएट वर्क स्ट्रिममा छ भनेदेखि चाहिँ तपाईँहरूले स्किल एसेसमेन्ट गरेको रिसिट मात्र भए पनि राखेको हुनु पर्यो। पोस्ट स्टडी वर्क स्ट्रिममा चाहिँ त्यो जरुरी छैन, तपाईँले जुनसुकै सब्जेक्ट पढेको भए पनि हुन्छ, स्किल एसेसमेन्ट सुरु गरेको छैन भने पनि त्यो राख्नु पोस्ट स्टडी वर्क स्ट्रिममा चाहिँ जरुरी छैन। अब यो 485 भिजा चाहिँ हेर्दाखेरिमा एकदम सजिलो भिजा हो पनि सजिलो छ, त्यस्तो धेरै रिक्वायरमेन्ट पनि छैन, तर केही कुराहरू एकदमै क्रिटिकल कुराहरू चाहिँ तपाईँले बिगार्नुभयो भने पछि एआरटीमा गएर पनि केस जित्न सम्भव हुँदैन। जस्तै तपाईँले एएफपी नै अप्लाई गरिदिनु भएन भनेदेखि अप्लाई गर्नु यो चाहिँ टिआर हाल्नुभन्दा अगाडि होइन, अथवा कसैले एएफपी हाल्नुपर्ने ठाउँमा चाहिँ न्यू साउथ वेल्स पुलिसको चाहिँ पुलिस रिपोर्ट अट्याच गरिदिन्छन्, त्यसो गर्नु भएन। इन्सुरेन्स हालेकै हुनु पर्यो, पढाइ सकेको 6 महिनाहरू कटेको हुनु भएन, त्यो रुल एकदमै तपाईँहरूले ध्यान दिनु पर्यो। अनि इङ्ग्लिसको चाहिँ रिसिट मात्रै राखेर भएन, इङ्ग्लिसको चाहिँ रिजल्ट नै राख्नु पर्यो, एएफपीको चाहिँ रिसिटले मात्रै हुने भयो। यी यस्ता कुराहरू साना साना टेक्निकल कुराहरू छन् यसमा, हेर्दाखेरिमा चाहिँ केही हुँदैन जस्तो लाग्छ, तर बिग्रिसकेपछि त्यसलाई फेरि सपार्न नसक्ने हिसाबले बिग्रिन्छ। त्यसैले टिआर चाहिँ म एकदमै ट्रिकी भिजा भन्छु। मैले आफ्नै अफिसबाट हामीले चाहिँ 485 भिजा गऱ्यो भने नि अरू कतिपय केसहरूमा चाहिँ भन्दा पनि टिआरमा चाहिँ म अझै यो दुई तिनवटा कुराहरूमा चाहिँ पुलिस रिपोर्टको कुरा, हेल्थ इन्सुरेन्सको कुरा, पढाइ कहिले सक्यो भन्ने कुराहरू भयो होइन, पिटीहरूमा चाहिँ आइएल्समा स्कोर त्यो कुरा चाहिँ एभ्री टाइम दोहोऱ्याएरै चेक गर्छु। कहिले यहाँ किन भन्दाखेरि कुनै कारणवश छुट्यो भनेदेखि पछि दिन्छु भनेर पाइँदैन। कतिपय भिजाहरूमा चाहिँ सुरुको रिक्वायरमेन्ट एकदमै कम हुन्छ, जस्तै स्टुडेन्ट भिजाहरूमा भयो, तपाईँसँग सिओई छ, पैसा तिर्नुभएको छ भने अरू डकुमेन्ट थप्दै गए पनि फरक परेन। तर टिआरमा चाहिँ त्यस्तो हुँदैन, केही डकुमेन्टहरू at the time of application हुनैपर्छ, अथवा त्यो रङ डकुमेन्टहरू पऱ्यो अथवा रङ अप्लाई नै गर्नु भएको छैन भने चाहिँ भिजा रिफ्युज हुन्छ र भोलि एआरटीमा गएर जित्न सक्ने चान्स पनि लगभग हुँदैन। त्यसैले यी कुराहरूमा चाहिँ तपाईँहरूले आफैले गर्दै हुनुहुन्छ भनेदेखि एकदमै केयरफुल हुनुपर्छ र तपाईँले आफ्नो माइग्रेसन एजेन्ट अथवा लयरहरूसँग छ भने पनि एकदमै प्रोएक्टिभ भएर यो डकुमेन्टहरू सही पुगेको छ भन्ने कुरामा चाहिँ तपाईँहरूले आफूले पनि भेरिफाई गर्नुपर्छ। चेक गर्छु कहिले यहाँ, किन भन्दाखेरि कुनै कारणवश छुट्यो भनेदेखि पछि दिन्छु भनेर पाइँदैन। कतिपय भिजाहरूमा चाहिँ सुरुको रिक्वायरमेन्ट एकदमै कम हुन्छ, जस्तै स्टुडेन्ट भिजाहरूमा भयो, तपाईँसँग सिओई छ, पैसा तिर्नुभएको छ भने अरू डकुमेन्ट थप्दै गए पनि फरक परेन। तर टिआरमा चाहिँ त्यस्तो हुँदैन, केही डकुमेन्टहरू at the time of application हुनैपर्छ, अथवा त्यो रङ डकुमेन्टहरू पऱ्यो अथवा रङ अप्लाई नै गर्नु भएको छैन भने चाहिँ भिजा रिफ्युज हुन्छ र भोलि एआरटीमा गएर जित्न सक्ने चान्स पनि लगभग हुँदैन। त्यसैले यी कुराहरूमा चाहिँ तपाईँहरूले आफैले गर्दै हुनुहुन्छ भनेदेखि एकदमै केयरफुल हुनुपर्छ र तपाईँले आफ्नो माइग्रेसन एजेन्ट अथवा लयरहरूसँग छ भने पनि एकदमै प्रोएक्टिभ भएर यो डकुमेन्टहरू सही पुगेको छ भन्ने कुरामा चाहिँ तपाईँहरू आफूले पनि भेरिफाई गर्नुपर्छ।